सबैभन्दा नेपालगञ्जको गर्मी टिनको छानामुनि अत्यधिक समस्या छ। त्यसमा बच्चाहरू प्रत्येक घन्टीमा दुई पटकसम्म पनि बाहिर पानी खान जान खोज्छन्।
यो टिनमा पानी परेपछि पटपट हुन्छ, आवाज सुनिदिन्छ दिँदैन। यताको आवाज उता जान्छ, उताको आवाज यता आउँछ।
यो क्लासको पछाडि सिटमा बस्नुहुँदो रहेछ। हावा कतिको आउँछ?
आउन हावा।
हावा आउन्न? कतिको गर्मी हुन्छ?
धेरै गर्मी हुन्छ, टाउको दुख्छ, पेट दुख्छ त्यही।
पेट पनि दुख्छ?
नि त त्यसले हो, नेपालगञ्जमा त्यसो काम छैन, काम छैन।
नेपालगञ्जमा त्यो
नेपालगञ्जमा जे काम छैन कि पाहाडतिर हो त्यो चाहिँ होइन। अब हावासावा चल्ने ठाउँमा यहाँ चाहिँ अब त्यत्तिकै यति 42-43 डिग्रीको गर्मीमा बच्चा बच्ची बस्नु परेको छ, त्यसै गर्मी छ। अनि त्यो कारणले गर्दा।
तर यो कोठामा पस्न बित्तिकै हामीलाई पनि एकदम त्यो गर्मी फिल भयो।
हजुर, गर्मी, एकदम गर्मी, हजुर।
विद्यार्थीहरूलाई पक्कै पनि यत्रो 6-7 घन्टा पढ्दाखेरि गर्मी चाहिँ फिल हुन्छ होला।
छ एकदम गर्मी छ, हजुर, एकदम गर्मी।
नीतिगत रूपमा हेर्ने भने अब नयाँ बन्ने भवनहरू।
नमस्कार दर्शकवृन्द, यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा स्थित आदर्श माध्यमिक विद्यालयमा छौँ र यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा टिनको छाना भएको भवनमा प्राथमिक तहका विद्यार्थीहरू पढिरहेका छन्। उनीहरू यो टिनको छानामुनि कसरी पढिरहेका छन्, यहाँको अवस्था कस्तो छ भनेर हामी यहाँहरूलाई देखाउँदैछौँ। यो प्राविको बालबालिकाहरू टिनको छानामुनि पढिरहेका छन्। हजुरहरूले पढाइरहनु भएको छ। टिनको छानामुनि पढाउँदा पढ्दा विद्यार्थीहरूको र हजुरको अनुभव कस्तो छ?
सबैभन्दा नेपालगञ्जको गर्मी टिनको छानामुनि अत्यधिक समस्या छ। त्यसमा बच्चाहरू प्रत्येक घन्टीमा दुई पटकसम्म पनि बाहिर पानी खान जान खोज्छन्। अनि पानी टाउकोमा पानी हाल्ने, लुगा समेत भिजाउने गर्छन्। फेन्ट हुने पनि हुन्छन् गर्मीले।
त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ? विद्यार्थीहरू फेन्ट भयो
विद्यार्थी भयो भने हामी यहाँ एउटा रेस्ट रुम छ, ल्याएर राख्छौँ। पानीले अब भनौँ न ग्लुकोजहरू ल्याउने, खुवाउने, अभिभावकलाई फोन गर्ने, बोलाउने अनि जिम्मा लगाइदिने।
चाहिँ कस्तो कस्तो कम्युनिटीको बालबालिकाहरू पढ्न आउनुहुन्छ यो स्कुलमा?
कम्युनिटी त तल्लो लेभलकै छन्। अरू आर्थिक स्थिति अलिकति राम्रो भएकोहरूले बोर्डिङमै पठाउँछन्। गरिब मजदुरहरू अनि धेरै जसो बालबालिकाहरू एक्लै बस्ने, अभिभावक पनि नभएर कि आफन्त रिलेटिभकामा बस्ने, काम गर्न बस्ने त्यस्तो बच्चाहरू छन्। कतिका बाबुआमाहरू इन्डिया गएर कमाउने, यहाँ अरूको भरमा छोराछोरी छोडेर जाने। अनि यहीँका जो लोकल हुनुहुन्छ उहाँहरू पनि एकदम तल्लो लेभलको मजदुरीहरू गरेर बच्चाहरूलाई पढ्न पठाउनुहुन्छ।
नेपालगञ्जमा यति धेरै गर्मी छ, अहिले 40 डिग्री गर्मी पुगिसकेको अवस्था छ। यस्तो अवस्थामा अझै केही भइदिए हुन्थ्यो भन्ने हजुरलाई लाग्ने एउटा शिक्षक भएको नाताले?
टिनकै टहरा चाहिँ हटाउनु पर्छ। यो चाहिँ अब सम्बन्धित निकायले टिनको टहरा हटाउने, विस्थापित गर्ने र अब ढलान बिल्डिङहरू हुनुपर्छ भन्ने छ।
शिक्षक मिना चन्द, आदर्श मावि राजा प्रावि इन्चार्ज। हाम्रो यो विद्यालय धेरै पुरानो विद्यालय हो, 2016 सालमा स्थापित भएको। अरू पठन पाठन, शैक्षिक सामग्रीहरू अरू अरू सबै सुविधाहरू छ। फुटेजहरू कोठा कोठामा चाहिँ नि सिसी क्यामेराहरू छ। विद्यालयलाई नेपाल सरकारले खाजा, दिवा खाजाको पनि उपलब्ध गराएको छ। र सबभन्दा जेन्युन कुरा चाहिँ नि विद्यार्थीको लागि बस्ने भवन, भौतिक सुविधाको लागि चाहिँ नि हामी त्योबाट चाहिँ एकदम वञ्चित भएका छौँ। र नेपालगञ्ज जस्तो प्रचण्ड गर्मीमा हामीले चाहिँ नि 10 बजीदेखि 4 बजीसम्म बच्चाहरूलाई कक्षा कोठामा चाहिँ अध्ययन गराउँदा अध्ययनरत बच्चा र हामी शिक्षकहरूलाई पनि साह्रै गाह्रो भएको छ। र नेपालगञ्ज जस्तो प्रचण्ड गर्मीमा विद्युतले पनि सप्लाई चाहिँ टाइम टाइममा विद्युत हुँदैन। गर्मीको अवस्थामा चाहिँ नि बच्चाहरू चाहिँ साह्रै दयनीय अवस्था हुन्छ। त्यो अहिले पनि यो टिनहरू चाहिँ नि चुइने भएकोले बर्खामा पनि चुइने भएको थियो। हामीले बेन्चहरू सार्दै बच्चाहरूलाई जता चाहिँ नि ओभानो छ त्यतातिर राखेर पनि हामीले पठन पाठन गऱ्यौँ। जाडोमा पनि त्यो कोठाहरू चिसो चिसो हुने टिन र बेन्चहरू पनि फलामको बेन्चहरू भएको हुनाले जाडोमा बेन्चहरू चाहिँ एकदम चिसो हुने, बच्चाहरू बस्दा गर्मीमा पोल्ने बेन्च।
अनि गर्मीमा तातिने।
त्यो
हामी यो स्कुलमा दिउँसोको 1 बजेको समयमा आइपुगेका छौँ। बालबालिकाहरू विद्यालयमा अध्ययन गरिरहेका छन्। यहाँहरूले बिहान स्कुल लगाएको भए अलि सजिलो हुन्थ्यो होला।
मर्निङ स्कुल चाहिँ नि पठन पाठनको लागि 6 घन्टा शिक्षकले पढाउनु पर्छ भन्ने हाम्रो शिक्षा ऐनमा भएको हुनाले र अहिलेको नेपाल सरकारले शनिबार त हाम्रो सधैँ सार्वजनिक बिदा हुन्थ्यो, अहिले आइतबार पनि थपेको हुँदा पठन पाठनमा अलिकति चाहिँ हाम्रो पढाइहरू पुरा हुँदैन भनेर हाम्रो चाहिँ शिक्षा शाखा, नेपालगञ्ज शिक्षा शाखा र शिक्षक प्रहरूले नै गर्मीमा भए पनि हामीले चाहिँ नि मर्निङलाई चाहिँ धेरै प्रोत्साहन नदिने भन्ने कुरा छ। तर हाम्रो विचारमा त विद्यार्थीमुखी हुनुपर्छ। पहिला बच्चालाई चाहिँ नि राम्रो वातावरण भएर ठन्डा भयो, गर्मी यस्तो प्रचण्ड गर्मीमा चिसो वातावरण भयो भने शिक्षकलाई पनि पढाउने उत्साह जाग्ने। नगरपालिकाले टिनलाई नै रिपेयरिङ गर्ने भनेर नगरपालिकाले दिएको छ र त्यही चाहिँ नि अब हाम्रो 15, 16, 17 3 दिनमा चाहिँ नि त्यो टिनलाई छाउँछ, पुरानोलाई टिनै आउँछ।
फेरि टिनै आउँछ। म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 को शारदा आधारभूत विद्यालयमा छु। म्यामको परिचय दिनुहोस् न।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ देवी सिन्जाली, घर चाहिँ बैजनाथ 8 बाँके।
हजुर,
यो शारदा आधारभूत विद्यालयको निमावि अङ्ग्रेजी शिक्षक।
के हुनुहुन्छ यहाँ?
म सहायक प्र हो।
इन्चार्ज हुनुहुन्छ कि के हुनुहुन्छ कि? ए ए
योभन्दा अगाडि पनि 5 वर्ष प्र भएर काम गरे हो।
यो अहिले हामी विद्यालयहरूमा टिनमुनि कसरी पढाइरहनु भएको छ भनेर हेर्दै रिपोर्टिङ गर्दै आइरहेको थियौँ। हजुरको विद्यालयमा कस्तो अवस्था छ?
नाजुक छ म्याडम अवस्था। जस्तो बाल विकासदेखि एकदेखि लगभग दुईवटा, 1 2 3टा बिल्डिङ बाहेक लगभग सबै बिल्डिङहरू चाहिँ तपाईँको टिनकै छन्। धेरै पुरानो बिल्डिङहरू टिनको पाताहरू चाहिँ तपाईँको धेरै पुरानो भएको कारणले गर्दा खिया लाग्ने हुन्छ, एउटा समस्या त्यो भयो। अनि सँगै क्लास जोडिँदाखेरि क्लास यताको आवाज उता जाने हुन्छ। अनि पढाउने बेलामा पानी आयो, जस्तो हाउरी आयो भने बज्ने टिन, अनि पानी पऱ्यो भने पनि तपाईँको बज्ने, एकदम बज्ने, अनि पढाउँदाखेरि चाहिँ समस्या हुन्छ। पङ्खाहरू पनि लगाइएको छ म्याडम, तर त्यो पङ्खा माथिको ताप र तलको त्यो उसको तापले गर्दा बच्चाहरू बस्नै सक्दैन। लाइन अब त्यस्तै काटेको काटे विद्युतीय कति कटौती भइरहेको हुन्छ।
यो फेरि टिनको छानामुनि साना साना बालबालिकाहरूलाई नै राखिएको रहेछ।
साना, एकदम साना हजुर राखिएको त्यो सबै त्यस्तै छ, पुरानो डिजाइन नै त्यस्तै छ क्या म्याडम। तपाईँको यो देख्न सक्नुहुन्छ, यो 1, 2 र 3 को ब्लक हेर्नुहोस्, 2 र 3 क्लासको, अनि तपाईँको यहाँ बाल विकास इसिडी र 1 कक्षा भयो, अनि यो 4 र 5 को।
हजुर,
अब यतातिर चाहिँ पुरानो बिल्डिङ अलि त्यो भएर उवाला छ, के अरे ऊ भएको पक्की बिल्डिङ छ, त्योमा पनि ठिकै छ। तर यहाँ चाहिँ हामीले अहिले पुरानो गत वर्ष सायद नगरपालिकाको सहयोगमा चाहिँ तपाईँको ऊहरू सिलिङ हाल्ने सिलिङ बनाएको छ जिप्सन जस्तै, तर त्यही पनि समस्या हुन्छ क्या म्याडम।
त्यो जिप्सनले पनि अहिले कतिको काम गरिरहेछ?
नै छ अलिअलि म्याडम, एकदम कम हुन्छ म्याडम। पानी आउँदा चुइने हुन्छ जस्तो देख्न सक्नु।
जिप्सनबाट पनि चुइरहेछ।
त्यो चुइन्छ क्या म्याडम। त्यो प्लाई पुरानो उसमा हाल्दाखेरि चाहिँ पानी आउँछ, पानी आउँदा पुरानो हेर्नु देख्न सक्नुहुन्छ।
हामी पनि भ्रमण गरेर हेरौँ न त्यहाँ।
जाउँ भ्रमण जाउँ न, अवस्था नै यस्तो छ त्यो भनेको। पङ्खाहरू पनि हामीले डोनेसन स्टाफहरूले आफूहरूले गरेर गराएको, त्यही पनि चोर लाग्छ हेर्नु, यस्तो छ यहाँ अवस्था।
पङ्खामा पनि चोर लाग्यो।
चोर यहाँ यो वडाले दिएको तपाईँको यो सोलर दिएको थियो, त्यो पनि उडाइदियो। यति चोरिलो ठाउँ छ हेर्नु, यहाँ बस्न सक्ने अवस्थै छैन के।
यो
यो तपाईँको वडाले दिएको गत वर्ष लगभग कति ब्याट्री आजभन्दा 4-5 वर्ष अगाडि हो क्या।
यसको ब्याट्री पनि चोरी भयो।
पुरै हामीले यो उसलाई शिक्षा शाखालाई पनि जानकारी गराएको। अनि के छ हेर्नु, यो पछाडि पुरानो यो बिग्रिएको छ कि, यो बनाएको अस्ति भर्खर रिपेयर गरे, कति गर्ने हामीले, आम्दानी स्रोत छैन हेर्नु।
हो, अनि एउटा फ्यान फेरि चलिरहेको रहेछ।
त्यो पानीले चुइन्छ क्या म्याडम, धेरै पुरानो हो। अनि त्यो अझ एक क्लास चढाउँदाखेरि त ड्याम ड्याम बज्ने। अनि
यो स्कुल कति वर्ष पुरानो रहेछ यो भवन?
2008 सालमा स्थापना भएको,
ए 2058 सालमा।
58 59 हेर्नु, पुरानो बिल्डिङ भयो होइन, मर्मत पुरै भयो जरुरत छ गरेको।
ए त्यो छेउमा भत्किएको मर्मत सम्भारको जरुरत रहेछ।
गिलास नम्बर के हो? 2, हैन? अब एउटा गिलासमा हामीले पानी राख्छौँ।
यो भिजाइ सँगसँगै पङ्खा हेर्नु, यो त यही सँगसँगै लगाएको होइन म्याडम, यहाँ पढाउनु।
यो पानी भएको गिलास हो, हो कि नै?
कतिको गर्मी लाग्छ यहाँ पढ्दा?
धेरै। फ्यान पनि चल्दैन यहाँ।
फ्यान पनि चल्दैन, बेला बेलामा जान्छ? परिचय दिनुहोस् न पहिला।
मेरो नाम सदानन्द शर्मा।
हजुर
मेरो घर यही कारकाँदो वार्ड नम्बर 18 नेपालगञ्ज पर्छ।
हजुर,
म यो विद्यालयमा पढाउन थालेको 12 वर्ष भयो।
यो अहिले टिनको छानामुनि उहाँहरू पढिरहनु भएको छ, के समस्या आइरहेछ, कसरी पढिरहनु भएको छ भनेर खास बुझ्नलाई हामी यहाँ आएको।
हजुर हजुर, यो कोठाहरू त ठुला छन् हेर्दाखेरिलाई होइन, अनि 2 वर्षभन्दा पहिला यो जिप्सनको व्यवस्था पनि थिएन, टिनको मात्रै व्यवस्था हुँदाखेरि तातो निकै भयो।
हजुर हजुर हजुर
अनि जिप्सनको व्यवस्था भइसकेपछि केही मात्रामा लागेको टिनहरूको राफ अझै भित्र आउने रहेछ।
हजुर।
अनि अब बाहिरको राफ पनि खुला झ्यालहरू भएको हुनाले अब अलिकति आउँछ नै। बत्ती गइरहने, टिनको छानो, पक्की किसिमकै भवन भइदिएदेखि राम्रो हुन्थ्यो।
तपाईँहरूलाई गर्मी लागिरहेछ कि छैन?
मेरो अलका बर्नवाल गुप्ता।
कस्तो महसुस हुन्छ गर्मीमा पढाउँदा, कसरी पढाइरहनु भएको छ?
गर्मीमा अब पढाउँदा त हामीलाई अब बाध्यता पनि हो एउटा, बच्चाहरू पनि एकदम गाह्रो मानेका हुन्छन्। बिचबिचमा पानी खान जाने, अब यति गर्मीमा पानीको लागि मना गरे भने पनि हामीलाई गाह्रो हुन्छ, केही समस्या हुन सक्छ। अब बिचमा अहिले नि बच्चाहरू दिउँसोदेखि नै म्याडम टाउको दुख्न लागेछ, घर जान्छौँ। अब हामीले यदि रोक्यो भने फेरि समस्या हुन्छ, अहिले यहीँ केही भयो भने कसले जिम्मेवारी लिन्छ। त्यसैले अहिले पनि दिउँसोतिर मैले 2-3 बच्चालाई पठाएछु। अब गर्मीमा बत्ती पनि काटेकै काटेछन्।
टिनको छानाको विकल्प केही हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
अब विकल्प त हाम्रो पहिलाकै जुन छ लिन्टर व्यवस्था थिए त्यो त्यही सबैभन्दा राम्रो।
नमस्कार, म धर्मराज जोशी, म यो विद्यालयको आधारभूत प्राथमिक तहको भनौँ, प्राथमिक तहको टिचर। अब जाडो दिनमा त त्यति समस्या हुँदैन, गर्मी दिनमा हाम्रो अलिकति बच्चा बच्ची पनि अलिक धेरै हुने। अनि यतापट्टि कोठाहरू पनि धेरै पुरानो छ क्या, फेरि यो पानी आउँदाखेरि हेर्नु यतापट्टिको सबै हानिदिन्छ यता, योभन्दा अझ राम्रो त्यही हो हाम्रो लागि त।
हावाले पानी हाल्ने?
हावाले यतापट्टिको सबै हावा हानिहाल्छ। अनि पुरै बच्चा बच्चीको भिज्ने समस्या यहाँ छ। फेरि यो कोठाहरू सानो पनि छन् कि, एकदम सानो कोठा भएको हुनाले हामीले अलि धेरै बच्चा बच्ची भयो भने हामी त्यहीँ राख्नुपर्ने बाध्यता छ। अनि त्यो चाहिँ हामीसँग दुईवटा त्यो अलि पहिला बनेको र पछि यतापट्टि बनेको दुईवटा गरी चारवटा कोठाहरू हाम्रो यस्तो टिनको छानावाला छ। नगरपालिकाकै बजेटबाट हामीले चाहिँ जिप्सन चाहिँ जोडान त गऱ्यौँ त्यहाँ, जिप्सन तल मुनि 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 सेतो मुनि, अब त्यसले केही नमाथि छेकोस् भनेर त्यो पोहोर साल एउटा नगरपालिका दिएको होइन, त्यो नगरपालिकाबाटै बजेटबाट त्यो बनाएको हो अहिले तत्काललाई।
जिप्सन भनेको टिनको मुनतिर सेतो,
अब बच्चा बच्ची छैन छैन छैन, पुरा छैन।
तर त्यो पनि प्रभावकारी देखियो कि देखिएन?
अब जति त्योभन्दा अब केही न केही त हदमा त्यसले छेकाएको छ होइन, कि डाइरेक्ट पर्नुभन्दा त अलिकति त छेक्यो नि त त्यसले।
तर नेपालगञ्जमा त्यो
हो, नेपालगञ्जमा त्यसो काम छैन, काम छैन। नेपालगञ्जमा जिप्सनको काम छैन कि, पहाडतिर हो त्यो चाहिँ होइन। अब हावासावा चल्ने ठाउँमा यहाँ त अब त्यत्तिकै यति 42-43 डिग्रीको गर्मीमा बच्चा बच्ची बस्नु परेको छ। अब तत्काललाई जे होस् गुजारा त चलिरहेको छ होइन, वास्तविक चाहिँ छैन। अब बच्चा बच्ची पनि धेरै भएको र हामीले फेरि त्यो युज नगरी पनि नहुने भएको होइन। अन्त हाम्रो बच्चा अट्दैनन् हेर्नुहोस्, त्यो जुन 4 र 5 को बच्चा अलि बढी छन् हामीसँग, झन्डै 40-42 40-42 को एभरेजमा छन् बच्चा। अनि तिनी एकमा पनि त्यस्तै 40-42 बच्चा छन्। त्यति धेरै बच्चाहरू छन्। अब त्यो भित्र राख्दा अब एउटा बेन्चमा यहाँ समस्या अर्को पनि छ क्या, हाम्रो संरचना चाहिँ यो भौतिक संरचना एकदम कम छ डेस्क बेन्चको। पोहोर साल हामीलाई चाहिँ आधारभूत तहको 8 क्लासको इक्जाम लिन लगायौँ हेर्नुहोस्, हामीले मङ्गलप्रसाद माविबाट त्यो डेस्क बेन्च ल्याएर हामीले चाहिँ चलाएको। अहिले हामी यो सक्दैनौँ भनेर नचलाएको।
यति बेला हामी बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 4 मा पर्ने श्री माध्यमिक विद्यालय शाहपुरुवाको परिसरमा छौँ। मेरो ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ यो टिनको छानामुनि बालबालिकाहरू पढिरहेका छन्। स्थानीय सरकारले अब यो टिनका छाना अब बन्ने भवनमा टिनका छाना विस्थापित गर्न सक्छ कि भनेर हामी यो रिपोर्टिङ गर्दैछौँ। म म्यामलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, मेरो नाम टिका खड्का।
हजुर,
म श्री माध्यमिक विद्यालय शाहपुरा डुडुवा गाउँपालिका 4 बाँके विद्यालयको सहायक प्रधानाध्यापक।
यो टिनको छानामुनि कसरी पठन पाठन भइरहेछ?
अब टिनको छानामुनि भन्न पर्दा म्याम धेरै गर्मी हुन्छ, बत्तीहरू पनि जान्छ हैन, पङ्खाहरू पनि पर्याप्त छैन हैन, अनि अब विद्यालयमा त्यस्तो स्रोत पनि छैन हैन, बत्तीको पैसा तिर्नलाई पनि गाह्रो गाह्रो हुन्छ। अब उनीहरूलाई चाहिँ पढ्नलाई गाह्रो हुन्छ। टिनको छानामा जति छतमा गर्मी हुँदैन त्यति टिनमा गाह्रो हुन्छ र पानी पर्दा पनि आवाजहरू आउँछ टिनमा, dub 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 आवाज आउँछ टिनमा। अनि आँधीहुरी आयो भने पनि डर लाग्छ म्याम। यो 4-5 मा त यो हाँगा छ, बिरुवाको रुखको हाँगा छ। मैले यो 4-5 को बच्चालाई शिशुको क्लासमा लैजान्छु, त्यो खसेर बच्चाहरूलाई कहीँ कुचिदिन्छ कि मारिदिन्छ कि भनेर अर्को क्लासमा त्यसरी लग्ने पनि मैले गरेको छु।
सालको रुख छ।
हजुर हजुर
विद्यार्थीहरूमा गर्मीले केही त्यस्तो खालको समस्या देखिने भइरहेछ?
भइरहेछ भन्दा पनि म्याम अब हिजो आज बिहान एउटा बच्चाले अनि मेरो एकदम जिउ चिलायो भन्यो, अनि फेरि लगबुकमा लेखाएर 7 को बच्चा हो म्याम, बिहानै है, 7 को बच्चा हो। जिउ चिलायो म्याम, जिउ चिलायो भनेर रोयो, अनि फेरि पेट दुख्यो भनेर पनि बच्चा यसरी हामीले लगबुक प्रयोग गर्छौँ। टाढाको छ भने पेसकारसँग म पुर्याउन पठाउँछु, नजिकको छ उसको ठुलो भाइ बहिनी छ भने भाइ बहिनीले पुर्याएर आउँछ। यो शाहपुरा, गडेनपुरा, यो नजिक नजिक मोलोपुरा, यस्तो बच्चाहरूलाई हामीले लगबुकमा पुर्याएर त्यसरी व्यवस्था गरेर पनि घरमा पठाउने हामीले गरेछौँ म्याम। गर्मीले गर्दा भमिट हुने, अब सामान्य औषधि प्राथमिक उपचार त हामीसँग छ, नभएको होइन, तर पनि बच्चाले बिहान केही नखाएर आइदिएको हुन्छ, त्यसरी खाली पेटमा खुवाउन पनि हामीलाई समस्या भयो। त्योभन्दा यति गर्मी छ भनेर बच्चा घरै पठाइदिने मैले।
जस्तो यो स्कुलमा हेर्ने हो भने सबै भवन प्राय यो एउटा भवन दुईटा भवन छोडेर अरू सबै भवनमा चाहिँ टिन नै रहेछ।
हजुर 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 हजुर, टिन नै छतको नै भए धेरै राम्रो हुन्छ।
कति कक्षा हो यो? ए 7 कक्षा हो। कतिको गर्मी हुन्छ हजुरहरूलाई यहाँ पढ्दा?
यो टिनमा पानी परेपछि पटपट हुन्छ, आवाज सुनिदिन्छ दिँदैन, यताको आवाज उता जान्छ, उताको आवाज यता हुन्छ।
यो क्लासको पछाडि सिटमा बस्नु हुँदो रहेछ। हावा कतिको आउँछ?
आउन हावा।
हावा आउन्न? कतिको गर्मी हुन्छ?
धेरै गर्मी हुन्छ।
हुन्छ।
टाउको दुख्छ, पेट दुख्छ त्यही।
पेट पनि दुख्छ?
यता धुलो आउँछ,
ए अब कस्तो भइदियो हुन्थ्यो त तपाईँको स्कुल?
छत परिहाल्छ त अरू राम्रो थियो। अरू एउटा पङ्खा लगाइदिनु हुन्थ्यो।
ए अर्को पङ्खा लगाइदिएको भए हुन्थ्यो।
धुलो आउँछ, धेरै माटो आउँछ, धुलो पनि। अनि यताबाट त्यो धेरै त्यो टिप्परहरू चल्छन्, त्यही भएर अनि डिस्टर्ब हुन्छ पढ्नमा।
पढ्नमा डिस्टर्ब भइरहेछ टिनले गर्दा?
टिनले पनि गर्दा अनि यताबाट त्यो ट्रलीहरूबाट।
यो ट्रालीहरूको आवाज हजुर, हजुर
ए
चाहिँ उमेश चौधरी हो। मेरो स्थायी ठेगाना गेरुवा गाउँपालिका, वार्ड नम्बर 6 बर्दिया। अहिले हाल म यो स्कुलमा चाहिँ मावि विज्ञान शिक्षकको रूपमा पढाउँदै आइरहेको छु। लगभग 2 वर्ष पुरा भइसक्यो भनौँ। तिनमुनि त्यही हो, अब के भन्छन्, राम्रो वातावरण भयो भने सिक्न चाहिँ सजिलो हुन्छ भनेर सबैलाई थाहा भएकै कुरा हो। अब यदि वातावरणै त्यस्तै छ, कोलाहलपूर्ण छ, अनि त्यसपछि गर्मीले सताइरहेको अवस्था छ भनेपछि यस्तो अवस्थामा पढाउन र पढ्न दुइटै कठिन छ भनौँ।
यो कोठामा दुईटा मात्रै फ्यान रहेछ, यो पर्याप्त छ जस्तो लाग्छ हजुरलाई अथवा अलिक धेरै भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ, के लाग्छ?
हजुर, दुइटाले त गाह्रो छ, किनकि सङ्ख्या पनि विद्यार्थीको यदि थोरै सङ्ख्या भइदिएको भए त्यतिको आसपासमा राखेर पनि पढाउन सकिन्थ्यो भनौँ न। अब सङ्ख्या बढी भएको बेलामा त एक ठाउँमा फ्यान राख्दैछ, तिनीहरूको आसपासको स्टुडेन्टलाई चाहिँ हावा लाग्ने हुन्छ, अब अगाडि पछाडिकोलाई गाह्रो हुन्छ। त्यति विज्ञान प्रयोगशालाको पनि त्यस्तै अवस्था छ एकदम। तपाईँ लगभग 2-2 दिनमा हामीले चाहिँ एकदम राम्रोसँग सफाइ गर्दा पनि अर्को दिन आयो भने धुलोले पुरै एकदम ढाकिएको हुन्छ। त्यसले गर्दाखेरि अब एकदम एकदम यही हो, सेम हुन्छ। अनि अब यस्तो अवस्थामा के हुन्छ भनेपछि त्यहाँ भएका इन्स्ट्रुमेन्टहरू पनि बिग्रिन सक्ने हुन्छ होइन, लेन्सहरू खराब हुन सक्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि समस्या त छ, थुप्रै छ समस्या। सकेसम्म अब जति सकिन्छ त्यति समाधान गरिदियो भए हुन्थ्यो भन्ने लाग्छ।
समाधान भनेको पक्की भवन नै हो अथवा अरू केही?
भवन प्लस तत्काल चाहिँ पङ्खाको, पर्याप्त पङ्खाको व्यवस्था गरिदिए भए पनि।
पालिकाबाट उपलब्ध गराएको नभएर, फ्यान नभएर कति बिग्रेका फ्यानलाई त हामीले त्यो बनाउँदै रिपेयरिङ गर्दै हाम्रो एकजना राकेश सर हुनुहुन्छ कि बाल विकासको, उहाँले गराउनुहुन्छ।
हजुर हजुर
उहाँले गराउनुहुन्छ कोइल फेरेर दुईवटा पङ्खाको तत्काल कोइल फेरेको छौँ म्याम।
हजुर।
तर यो वाला बिल्डिङमा अलि समस्यै छ पङ्खाको, वायरिङको होइन, पङ्खा नभएको समस्या।
के वायरिङको समस्या हो? नै मतलब यो पङ्खाको रेटमा सायद यो सिलिङ फ्यान आइहाल्छ।
सिलिङ फ्यान आइहाल्थ्यो, तर यो हामीले पालिकैबाट उपलब्ध भएको
सिलिङ फ्यानको माग गर्नुभएको थियो कि यस्तै फ्यान?
नै होइन होइन। यहाँ चाहिँ शिक्षा शाखाहरू पहिला थियो म्याम, उहाँहरूले जाने बेलामा छोडिदिनु भएको थियो कि यो छोडिदिनु भएको थियो यो पङ्खाहरू।
ए शिक्षा शाखा बसेको बेलामा उहाँहरूले जोड्नु भएको फ्यान हो।
हजुर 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 त्यो छोडिदिनु भएको थियो।
तर यो कोठामा पस्न बित्तिकै हामीलाई पनि एकदम त्यो गर्मी फिल भयो।
हजुर गर्मी, एकदम गर्मी, हजुर हजुर छ एकदम गर्मी छ।
विद्यार्थीहरूलाई पक्कै पनि यत्रो 6-7 घन्टा पढ्दाखेरि गर्मी चाहिँ फिल हुन्छ होला।
हजुर एकदम गर्मी छ।
कति कक्षा तपाईँको?
छ।
6 कक्षा। यो कुन विषय हो?
विज्ञान।
विज्ञानको यो पाठ सुनाउनुहोस् न त।
आजको युगमा मोबाइल फोन र कम्प्युटरको प्रयोग कुनै नौलो विषय होइन।
यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनी स्थित यो विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयमा हुनेले दिएर पढ्ने, नहुनेले नदिएर पनि पढ्न मिल्ने त्यो खालको मोडलको स्कुल रहेछ। यो विषयमा हामी थप सरसँगै जानकारी लिन्छौँ।
हजुर
यहाँको परिचय दिनुहोस् न सर।
नमस्ते, मेरो नाम लङ्कु महात्रा। म चाहिँ यस मायासदन स्कुलको चाहिँ प्रिन्सिपल। लगभग चाहिँ 4-5 वर्ष भयो म अहिले चाहिँ स्कुलको प्रिन्सिपल भएर चाहिँ कार्यरत छु यसमा, यो ठाउँमा।
हजुर।
विशेष गरेर यो स्कुल चाहिँ बालगृहद्वारा चलेको स्कुल हो, ट्रस्ट स्कुल। अनि चाहिँ यो समुदाय विशेष अवधि बाहुल्यता भएको एउटा समाजमा चाहिँ हामी चाहिँ अहिले यो समाजलाई पनि शिक्षाद्वारा होइन उनीहरूलाई चाहिँ के सेवा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले पहिला चाहिँ अनाथ बालगृहलाई मात्र थियो, बच्चालाई मात्र थियो भने अहिले चाहिँ विशेष बाहिरको बच्चाहरूलाई पनि त्यो सेवा दिँदै आइरहेका छौँ। अहिले चाहिँ यो वर्ष चाहिँ 2083मा चाहिँ 300 विद्यार्थीहरू हामीसँग छन्।
टिनको छानामुनि सबै भवन टिनकै छ होइन, कसरी पढाइरहनु भएको छ विद्यार्थीहरूलाई, कस्तो भइरहेछ?
हजुर, टिनको छाना छ, तर चाहिँ अहिले 3-4 वर्ष भयो हामीले चाहिँ टिनको छानाको मुनि चाहिँ पिफम हालेर चाहिँ गर्मीलाई थेग्नको लागि, तर पनि मेमे परिरहेको छ, अलिक गाह्रै छ अवस्था। दिनमा चाहिँ साह्रै नै हुन्छ गर्मी। त्यस कारणले हामीले चाहिँ यो वर्ष भर्खरै यो जेठदेखि चाहिँ मर्निङ क्लास, हामीले मर्निङ सिफ्ट लिएर चाहिँ हामी क्लास लिइरहेछौँ। बिहान चाहिँ ठिक ठिकै छ, दिनमा चाहिँ अलिक गाह्रो नै हुन्छ। अब सरकारको नियमअनुसार चाहिँ मापदण्ड छ सर, मापदण्ड छ, तर चाहिँ अहिले अब के भन्ने अवस्था नै त्यस्तै भनौँ कि है। अब हामीलाई पनि अब आफूलाई पनि गाह्रो छ स्कुल चलाउनको निम्ति।
हामीले बाँकेका केही सामुदायिक विद्यालय, केही ट्रस्टबाट सञ्चालित विद्यालय, केही निजी विद्यालयहरूको अवस्था हेरेर आइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकामा आइपुगेका छौँ र यहाँ हामीसँग हुनुहुन्छ शिक्षा शाखा प्रमुख गोर्खबहादुर थापा। उहाँसँग हामी प्रतिक्रिया लिँदैछौँ। सर, यो नेपालगञ्जमा यस्तो गर्मी छ, टिनको छानामुनि विद्यार्थीहरूले कसरी पढिरहेका छन्, हजुरहरूले जानकारी लिनुभएको छ कि छैन?
हामीले टिनका छाना भएको विद्यालयहरूमा अहिले विद्यालय व्यवस्थापनसँग निर्णय अनुसार बिहानमा कक्षा चलाउने भनेर त्यस्तो अनुमति दिएका छौँ। उनीहरूले विद्यालय व्यवस्थापन समितिको निर्णय गर्नुहुन्छ अनि बिहान कक्षा चलाउनुहुन्छ, हामीलाई जानकारी दिनुहुन्छ। र अब अरू भवन नयाँ निर्माण गर्ने क्रममा चाहिँ हामीले टिनका छाना भएका विद्यालयहरू अहिले निर्माण गरेका छैनौँ भने पुराना बनेका जुन टिनका छाना भएका विद्यालयहरू तिनीहरूलाई फल सिलिङ गरेर कसरी त्यो गर्मीलाई कम गर्न सकिन्छ भन्नेतिर हामी लागिरहेछौँ।
अहिलेसम्म जति भवन बने त्यो टिनको छाना भएका बने, तर अब बन्ने संरचना चाहिँ टिन रहित बन्ने छन्, त्यस्तो केही हामी कहाँ नीति बनिसकेको अवस्था छ अथवा के छ?
त्यो भवनकै डिजाइनहरू त्यो किसिमको छ। पहिला पनि 4 कोठे भवनहरू बन्दाखेरि, 8 कोठे भवनहरू बन्दाखेरि ढलान भएकै भवनहरू बन्थे। जो 2 कोठे भवनहरू बनेका थिए पहिला, त्यो किसिमको शिक्षा विभागले नै डिजाइन गरेर जिल्ला शिक्षा कार्यालय हुँदाखेरि नै बनेका धेरैजसो भवनहरू त्यो किसिमका छन्। र ती भवनहरूमा पनि हामीले अहिले फल सिलिङ गरेर गर्मी कम कसरी गर्न सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ।
त्यसले केही गर्मी त घटायो, जुन जिप्सन लगाएको कुरा गर्नुभयो हजुरले, टिनको छानामुनि केही गर्मी त घट्यो, तर त्यो अझै जुन पक्की भवनमा जस्तो विद्यार्थीलाई त एउटा वातावरण अनुकूल भयो भने पढ्नलाई पनि उसको माइन्ड त्यतैतिर फोकस हुन्छ।
हजुर हजुर हजुर।
धेरै विद्यार्थीहरू बिरामी हुने, टाउको दुख्यो भनेर दिउँसै स्कुल आएको 1-2 घन्टामै घर फर्केर गएको त्यस्तो अनुभव धेरै विद्यालयहरूबाट हामीले सुन्यौँ। यसलाई आगामी दिनमा यहाँहरूले कसरी लैजाने योजना बनाउनु भएको छ अथवा नीतिगत रूपमा यसलाई के गर्न सकिन्छ होला?
नीतिगत रूपमा हेर्ने भने अब नयाँ बन्ने भवनहरू जस केही वर्षदेखि हामीले त्यो टिनका छाना भएका भवनहरू बनाएका छैनौँ र 4 कोठे बिल्डिङहरू प्रायःजसो बन्छन् र तिनीहरू ढलान भएकै छन् भने अन्य मैले अघि नै भनिसकेँ, पहिले बनेका बिल्डिङहरूमा पनि फल सिलिङ गरेर कसरी कम गर्न सकिन्छ भन्ने छ भने अब यहाँको तराईको गर्मीलाई विद्यार्थीलाई असर नगरोस् भन्ने हिसाबले सरकार हामीले निर्णय गरेर एकदमै गरिब भएको दिनहरूमा विद्यालयहरूमा बिदा गर्ने गरेका छौँ।